एक लट नेपालको बोर्डरसम्म चाहिँ छिर्दिउँ। नेपाल भारतको हात मिलाई दामी देखियो रहेछ। I love बिरगन्ज है, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनेर लेखेको छ है त्यहाँ, राम्रोसँग हेर्नु होला। बिरगन्जको सान हो है यो चाहिँ। लो गाइज, म चाहिँ अहिले इन्डिया राति राति इन्डिया आइपुगेँ है। अहिले चाहिँ ठ्याक्क ट्रेन आउने बेला हुन लागेको छ कि जस्तो लाग्यो है। हो, उताबाट ट्रेन आइरहेको जस्तो। अरेराज 52 किलोमिटर, बेतिया 54, रक्सौल चाहिँ 8 किलोमिटर रहेछ। एम बजार रे यो चाहिँ है। यतातिर चाहिँ अलि झक्की झक्को अलि रमाइलो रहेछ। हल्का रक्सौलमा चाहिँ कपडाको सपिङ गरियो। ट्रेन यसरी नै जान्छन्, यस्तो बेला त पेलिहाल्छ नि, कहाँ हुन्छ, हुँदैन। ल फेरि यो ट्रेनले पुरै बाटोमै रोक्दैछ है। हामीलाई चाहिँ मान्छे पनि हिँड्ने गरेर रोक्दैछ हौ बाटो ट्याक्कै। हामी चाहिँ अब आफ्नै देश फर्कियो, फर्किआएँ आफ्नै देशमा। ए उताबाट पो रहेछ, यताबाट त होइन रहेछ नि। के थाहा त अब, थाहा नभइसकेपछि खै त कता हो? ए उताबाट हो। यसको लुगा खा बच्चाको। भयो, हस् धन्यवाद। अब निक्लेछ भने निक्लेछ, निक्लेन भने फेरि घुमौँला। अहिले गोगोलान्टी जिन्दाबाद। घन्टाघर चाहिँ प्रायः जसो यो एरियामा मान्छे चहलपहल अलि भइरहेकै हुन्छ होइन है। यो चाहिँ घन्टाघरको परिसरमा बिरगन्जको। हेलो हेलो, नमस्कार हजुर, के छ खबर? आरामै हुनुहुन्छ? म पनि आरामै छु। बिरगन्ज आएको हेर्नुहोस् है, बिरगन्ज आइसकेपछि यसो रात्रिकालीन दृश्य अवलोकन गर्न पर्यो भनेर चाहिँ लागेको। अब म चाहिँ अहिले बिरगन्जको यो बाइपास रोड कि कुनै के रोड भन्नेमा चाहिँ छु होइन। अब यहाँबाट चाहिँ बेलुकाको समयमा यसो एक लट नेपालको बोर्डरसम्म चाहिँ छिर्दिउँ के रहेछ अनि त्यहाँको अवस्था हेरौँ भनेर चाहिँ लाग्दैछु म। अनि बिरगन्जमा एकदमै चलेको घन्टाघर यही आसपासको हुन्छ। कति चाहिँ बाइकमा हिँड्छु र कति चाहिँ म सरर हिँडेर आज मैले गएको रात्रिकालीन समयमा बिरगन्जलाई कसरी हेर्न सकिन्छ भनेर चाहिँ भिडियो बनाइरहेको छु। जे होस् भिडियो हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त। हजुर के गर्छन् यार जनताहरूले, हानिदिन्छन् क्या हो। म चाहिँ अहिले बिरगन्जको त अलि परबाट, अलि परैबाट उता लागेपछि चाहिँ इन्डिया। म चाहिँ अहिलेसम्म नेपालमै छु। जे होस् बोर्डर आसपास चाहिँ आइपुगेको छु म चाहिँ। यो चाहिँ इन्डियापट्टिबाट आउँदाखेरि देखिएको बिरगन्जको ठ्याक्क यहाँ आइसकेपछि, बिरगन्जसम्म आइसकेपछि रात्रिकालीन चाहिँ भिडियो फोटो हान्नै पर्यो भनेर चाहिँ म यता लागेको होइन। देख्दाखेरि पनि दामी छ है। यो चाहिँ नेपाल भारतको हात मिलाई दामी देखियो रहेछ। ल हेर्नुहोस्, हामी चाहिँ अहिले इन्डियाबाट नेपालतिर फर्किरहेको जस्तो छ है। अब यो I love बिरगन्ज भनेर लेखेको छ यसमा उतापट्टि साइडबाट। लाइटिङहरू चाहिँ दामी मिलाइदिएको क्या। ल हेर्नु है, I love बिरगन्ज है। बिरगन्जको यो चाहिँ गान्धी गेट कि के पनि भन्दो रहेछ होइन। अगाडि अब यहाँ अगाडि अलिअलि झर्ना सर्ना बनाउँथ्यो होला, अहिले चाहिँ छैन रहेछ, पानी बन्द गरेर रहेछ। ल यता साइड लागेपछि बिरगन्ज हाम्रो नेपाल, यहाँबाट पारीबाट अलिकति अगाडि गइसकेपछि चाहिँ इन्डिया, भारत। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनेर लेखेको छ है त्यहाँ, राम्रोसँग हेर्नु होला। I love बिरगन्ज। यहाँ चाहिँ इन्डिया जाने गाडीहरूलाई चाहिँ रोकेर चेकिङ गर्ने चलन रहेछ, चेकिङ हुँदैछ है ट्याक्क लाएर।
बिरगन्जको सान हो है यो चाहिँ, यो ठाउँमा भनेको बिरगन्जको सान हो। म चाहिँ अहिले इन्डिया राति राति इन्डिया आइपुगेँ है। यो चाहिँ इन्डियाको रक्सौल। अब खुसु खुसु खिच्न दिन्छ दिन्न थाहा छैन, त्यही पनि खिचिदिउँ न भनेर हो।
Control, control.
ठिकै छ। यता आर्मी बोर्डर क्रस गरेर यता आइसक्यो। हामी चाहिँ लहर लहर बाइक चाहिँ पारी नै राखेको छ, बोर्डरभन्दा पारी। अनि त्यसपछि चाहिँ हामी हिँड्दै हिँड्दै यता आएको बजार हेर्नलाई। अब एकछिन यसो यताको बजारतिर हेरिन्छ, घुमिन्छ, घुमाइन्छ, अनि त्यसपछि फेरि रिटर्न ब्याक बिरगन्ज है। ल यो चाहिँ अहिले चाहिँ ठ्याक्क ट्रेन आउने बेला हुन लागेको छ कि जस्तो लाग्यो है। हो उताबाट ट्रेन आइरहेको जस्तो, त्यही भएर गाडीहरू सब रोकिरह। यो रक्सौलको ट्रेन स्टेसन चाहिँ उयो अगाडिको है। ओ ट्रेन आयो है गाइस, ट्रेन भिडियो बना न। रक्सौलको ट्रेन, रक्सौलको ट्रेन, रक्सौलको ट्रेन। एउटा त छोड। ल खासै लामो ट्रेन त होइन रहेछ है, ठिक ठिकैको रहेछ। यहाँबाट चाहिँ अरेराज 52 किलोमिटर, बेतिया 54, रक्सौल चाहिँ 8 किलोमिटर रहेछ। दाहिनेतिर लागेको थियो है। ल एम बजार रे यो चाहिँ है। यतातिर चाहिँ अलि झक्की झक्को अलि रमाइलो रहेछ।
Are you comedy me?
प्रति बेड 500, 1000 रुपियाँ प्रति बेड, एसी बेडको 300 रुपियाँ रहेछ।
प्यारी समझ गई।
महादेवा होटल। लु हजुर, हामीले चाहिँ हल्का रक्सौलमा चाहिँ कपडाको सपिङ गरियो हाम्रा केटाकेटीहरूको। अनि अब चाहिँ यहाँबाट चाहिँ फर्किँदै हो, फेरि ट्रेन आउने बेला भएछ यार। हेट। ओ ट्रेन यसरी नै जान्छ नि, त्यस्तो बेला त पेलिहाल्छ नि, कहाँ हुन्छ, हुँदैन। नहीं नहीं नहीं, मैं त ब्याग गएँ कि सोच रहा था। ल फेरि यो ट्रेनले पुरै बाटोमै रोक्दैछ है हामीलाई चाहिँ। अब हिँड्यो, अब हाम्रो बाटो पुग्ने भयो है। मान्छे पनि हिँड्ने गरेर रोक्दैछ हौ बाटो ट्याक्कै। स्लिपर रक्सौल आनन्द विहार सत्याग्रह एक्सप्रेस रहेछ।
ट्रेन सामने लगा हुआ है, आएगा चढ़ के।
अघि नै ट्रेन आइरहेको थियो नि त, ट्रेन अघि उता गइरहेको थियो, अहिले यता आएछ। लु हामी चाहिँ अब आफ्नै देश फर्कियो, फर्किआएँ आफ्नै देशमा
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
भन्छन् होइन। अब यहाँबाट ठ्याक्कै बोर्डर सकेर चाहिँ हामी नेपालतिर लागेको अवस्था। यहाँबाट अगाडि देखिन्छ देखिन, उयो लाइटै लाइट भएको चाहिँ बिरगन्जको मेन प्रवेशद्वार हो है। हामी चाहिँ त्यही हुँदै जान्छ। हाम्रो बाइक त्यहाँ अगाडि राखेको छ। हामी खास हिँड्दै गएको थियौँ पारी चाहिँ। अब बोर्डरमा बाइक लाँदा ल्याङल्याङ नुङ के गर्छ कि के गर्छ कि भनेर हो। यो आजको रात्रिकालीन घुमाइ पनि राम्रै रह्यो। इन्डियनको रात्रिकालीन घुमाइ, भारतको रात्रिकालीन घुमाइ राम्रै रह्यो। अब चाहिँ हाम्रो यात्रा अगाडि बढ्यो। बिरगन्ज भन्सार कार्यालय यता रहेछ। अब हामी पनि यहाँबाट ए उताबाट हो, उताबाट, ए उताबाट पो रहेछ, यता त होइन रहेछ नि।
खत्म, bye bye, tata, good bye, गया।
के थाहा त, अब थाहा नभइसकेपछि यताबाट भित्र छिरेर कहाँ जाने हो त? खै त। ए इन्डियाबाट आइसकेपछि बाइकहरू चाहिँ यसरी भित्र छिराएर अनि बाहिर जानुपर्ने रहेछ कि के हो? खै हो? होइन, बाहिर निक्लिने बाटो हुनुपर्ने हो यहाँ। कताबाट हो त बाहिर निक्लिने? खै होइन, यताबाट हो कि? खै त कता हो? ए उताबाट हो? कता कता हो, कता कता हो? ए सिस्टम त यस्तो पो रहेछ नि त, बल्ल थाहा पाइयो ल।
गजब बेइज्जती है।
बिरगन्ज आएपछि अर्कोचोटि आइयो भने चाहिँ थाहा पाउनु भयो। उताबाट छिरेर यसरी यता निक्लेपछि चाहिँ मेन बाटोमा निक्लिँदो रहेछ फेरि। यसको लुगा बच्चाको है। हस्, धन्यवाद।
ए सानो लिएर आउन
अघि हामी अर्कै बाटो आएको थियौँ गाइज, अब अहिले अर्को बाटो जाँदैछौँ। अघि हामी अर्को साइड चाहिँ बाटो आएको थियौँ, अब यहाँबाट चाहिँ सिधा घन्टाघर निक्लिन्छौँ। घन्टाघर निक्लिन पर्ने यो बाटो मलाई पनि थाहा छैन, रातिको यात्रा के हो के हो, तर निक्लिन्छ, घन्टाघर निक्लिन पर्ने हो। हेरौँ अब निक्लिन्छ भने निक्लेछ, निक्लिन्छ भने फेरि घुमौँला। अहिले गोगोलान्टी जिन्दाबाद,
के बोले भाइ? अब के बोले? के बोले?
केही छैन। रातिको 9:30 भइसक्यो, त्यही पनि बिरगन्ज बजार त हो पुरै झकै झकाउ छ त। अब चाहिँ लगभग लगभग बजारहरू बन्द हुँदै हुँदै जान थालेछ। यो चाहिँ के रहेछ, के को मन्दिर रहेछ? कस्तो दामी मन्दिर रहेछ यार। यो चाहिँ गहवा माई, गहवा माई की जय, गहवा माई की जय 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 मन्दिर रहेछ है। यो चाहिँ दामी मन्दिर रहेछ है। यतापट्टि साइडमा पनि यस्तो दामी बनाएर छ मन्दिर पुरै। अब यो बिरगन्जको राम्रै मन्दिर जस्तो लाग्यो है। माइस्थान मन्दिर प्राङ्गण पनि भन्दो रहेछ, के हो के हो कुरो बुझे छैन, तर यस्तो बस्ने कुर्सीहरू बसेको यताउति राखिदिएको चाहिँ रहेछ होइन। यता बाइक ल्याउनु दिएको थिएन, अहिले चाहिँ बेलुका भएको भएर होला सायद। बाइक चाहिँ मैले चाहिँ अलिकति भित्रसम्म लिएर आएँ, नत्र चाहिँ बाइक अरू अघि नै आउँदाखेरि चाहिँ बाइक ल्याउनु दिएको थिएन। अब यहाँ एउटा दुइटा फोटो सेसन हुन्छ हाम्रो, अनि त्यसपछि चाहिँ हिँडिन्छ। लु यो चाहिँ बिरगन्जको घन्टाघर। घन्टाघर चाहिँ प्रायः जसो यो एरियामा मान्छे चहल पहल अलि भइरहेकै हुन्छ होइन। अहिलेको टाइम भनेको चाहिँ 9 बजेर 25 मिनट भयो होइन। दामी छ है। त्यो बेलुकाको समय झन् लाइट साइट राखेको, बत्ती सत्ती राखिदिएको, त्यो भएको भएर पनि दामी छ। यहाँ अगाडि चाहिँ झर्ना जस्तो बनाइदिएर चाहिँ सर्र लाएर है। यो चाहिँ घन्टाघरको परिसरमा, बिरगन्जको घन्टाघरको परिसरमा देखिएको रात्रिकालीन दृश्य है। घन्टाघर चाहिँ यही हो ल, हेर्नुहोस् टाढो पारेर टक्क लाएर। अब यता यता भित्रभित्र पनि बत्ती सत्ती पनि बालेर छ। अनि यहाँ चाहिँ के के हो यो? चन्द्रमा, सूर्य, अनि यो चाहिँ अर्को के हो म कुरो बुझ्दिनँ है। घन्टाघरकै छेउमा यो चाहिँ एउटा मधेसी मूलका वृद्ध बाजेको के भन्छ यसलाई, मूर्ति रहेछ। अब यो के हो भन्ने चाहिँ एक्ज्याक्ट थाहा भएन। ब्याक साइडमा देख्नुभएको घन्टाघर है, यताबाट नि लाइटिङले त दामी देखिन्छ, तर रुखहरू चाहिँ अलिकति कस्तो कस्तो देखिन्छ, नत्र भने दामी देखिन्छ है। घन्टाघर है, घन्टाघर ल हेर्नुहोस् है। ए यतातिर त साइकल, टाँगा, टेम्पू अनि के भन्छ अटो रिक्सा भएभरको सबै कुराहरू चाहिँ चल्दो रहेछ। साइकल पनि हुन्छ, रिक्सा पनि छ, टाँगा पनि छ, अनि अटो रिक्सा के के हो के के हो, म त सबै भन्न पनि जान्दिनँ है। यस्तो यस्तो सबै कुरो पाउँदो रहेछ, ठिकै छ। ल हजुर, अब चाहिँ हामी यहाँबाट नि हिँडेको, हाम्रो लगभग लगभग रात्रिकालीन घुमाइ लगभग लगभग सकेको अवस्था ब्याकग्राउन्डमा अझै पनि देखिरहनु भएको छ घन्टाघर। ल है त, लु हजुर, अब भनेको हाम्रो यात्रा होटलतिर अघि बढेको अवस्था। हामी होटलमा बसेर अघि होटल बुकिङ गरेर होटलमा सब कुराको व्यवस्थापन गरेर अनि घुम्नको लागि बाहिर निक्लेका थियौँ। झन्डै 2-3 घन्टा जति त बाहिरै डुल्लियो होला। अहिले पनि रक्सौलसम्म पुगेर आइयो। अब यो रात्रिकालीन भिडियो पनि यहीँसम्मको लागि, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई
लाइक मात्र किन, कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।
पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।